हेलो एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ है। अन्त मैले यो गेट चाहिँ आज देखाएको कारण चाहिँ यो चाहिँ मानव धर्मको हो है। उँभोपट्टिको यो यतापट्टिको सानो सिम्पल मान्छे जाँदै गर्नुभएको चाहिँ यो चाहिँ गुम्बाको हो। अनि आज चाहिँ साखा दावाको अन्तिम दिन भएर म पनि गुम्बा गएको थिएँ है। खोल्नेहरू यहाँभित्र चाहिँ अब तपाईँहरूले देख्नुभएको त्यहाँदेखि जोत चढाउने यहाँनिर ठुल्ठुलो तिनवटा माने छ। अनि पस्ती जाँदा चाहिँ यहाँनिर नयाँ यस्तो बत्ती बाल्ने जग्गा थिएन है।
यहाँ चाहिँ बत्ती बाल्ने ठाउँ रहेछ।
अनि यो चाहिँ नयाँ बनाउनु भएको रहेछ उहाँहरूले पनि। अन्त त्यो पनि घुमेँ। अनि यहाँनिर माने यो बत्ती बालेको चाहिँ यो चाहिँ पुरानो हो है। अनि यसमा चाहिँ म पसेर बालेको थिएँ। अनि यहाँ अगाडिपट्टि चाहिँ डोनेसन जसले दिनुहुन्छ है, उहाँ इच्छुकहरूलाई त्यहाँनिर बस्नुभएको रहेछ। अनि गुम्बाको भ्रमण गर्नु पनि एउटा मनमा बेग्लै खालको शान्ति प्रदान हुँदो रहेछ है। हुन्छ, म पनि जान्छु, कोही कोही बेला जान्छु है। मनमा अब त्यस्तै कुराहरू खेलिरहेको बेलामा शान्ति लाग्छ त्यहाँ गएर। तपाईँहरूले पनि दर्शन गर्नुहोस् भनेर चाहिँ मैले यो भिडियो बनाएर तपाईँहरूलाई पनि हालेको है। अनि कतिजनाले त देख्नु भएको छैन होला, यहाँनिर यो गुम्बामा आउनु भएको छैन होला है। अन्त यहाँनिर चाहिँ के प्रथा छ भन्दाखेरि चाहिँ मान्छेको धार्मिक विश्वास छ। यहाँनिर चाहिँ तपाईँहरूले पूजा गरेर है एउटा सोचेको कुराहरू चाहिँ पुग्छ भन्ने चाहिँ सबै सम्पूर्ण भक्तजनहरूको एउटा विश्वास छ। अनि माथिल्लो तलामा पनि यसरी यहाँनिर माथिल्लो तला हो, यहाँनिर चाहिँ अब महामेमीहरू पनि पढिरहेको रहेछ। म पनि गएर घुमेर दर्शन गरेर आएँ। तपाईँहरूले पनि दर्शन गर्नु पाओस् भनेर यो तपाईँहरूलाई देखाएको। यहाँनिर चाहिँ रम चिया चढाउने जग्गा हो है। यहाँनिर तपाईँहरू लाइन लागेर जानुपर्छ आज चाहिँ, तर अब अरू बेला त खाली नै हुन्छ, खुल्लै हुन्छ, तर त्यति बेला पनि लाइन लाग्नै पर्छ। यहाँनिर हेर्नुहोस्, तपाईँहरूले देखिहाल्नुभयो है। यहाँनिर कुहोहरू कतिवटा छ, तपाईँहरूले के कस्तो छ दर्शन गर्नुहोस् तपाईँ।